संयुक्त सरकारको अभ्यास र शासकीय प्रभावको विषयमा अहिले छलफल चलाइराख्नु भएको छ। संविधान निगरानी समूहद्वारा जुन यो आयोजना भएको छ, म यसको लागि आभार प्रकट गर्न चाहन्छु। अहिले यत्र तत्र सर्वत्र यो बारेमा छलफल भइरहेको छ। कतिपय छलफलहरू सकारात्मक वेबाट पनि हामी हेर्न सक्छौँ, तर धेरै जस्तो छलफलहरू र टिक्का टिप्पणी चाहिँ नकारात्मक वेबाट चाहिँ भइरहेको हामीले हेरेका छौँ। यहाँ जति पनि माननीयज्यूहरूले बोल्नुभयो, नागरिक समाजबाट बोल्नुभयो र म चाहिँ खास गरी आज सुनिराख्न पाए हुन्थ्यो भन्ने लागेको थियो। यद्यपि मलाई पनि केही कुरा राख्न दिनुभएको छ, म आयोजकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म अहिले भर्खर मात्रै हाम्रो चाहिँ रेग्मी सरले कुरा गर्दै गर्दा मैले पछाडिको समयमा जुन यो प्रवृत्तिको कुरा हैन, समानुपातिक पद्धतिबाट नै यो सरकार चाहिँ हलचल भएको हो भन्ने जस्तो एक खालको चाहिँ ऊ आएपछि मलाई जसक्क झस्कायो। के साँच्ची नै समानुपातिक पद्धतिबाट जुन आउने व्यक्तिहरूबाट नै यो राज्य सञ्चालन गर्नको लागि, यो शासकीय स्वरूपलाई उथलपुथल पार्नको लागि हो त? हामीले एकपल्ट यहाँ सोच्नुपर्ने र बोल्दै गर्दाखेरि हामी कहाँतिर जाँदैछौँ भन्ने कुरालाई ध्यान दिनुपर्छ होला कि नेताहरूको जुन एउटा मानसिकता छ, जुन प्रवृत्ति छ, त्यो माथि चाहिँ हामीले हेर्ने कि नहेर्ने भन्ने मलाई लाग्छ। र एउटा कुरा चाहिँ हामी के गरिरहेका छौँ भने हाम्रो अनुहारमा दाग लागेको छ तर हामी ऐना पुस्छौँ आफ्नो अनुहारको दाग फ्याल्नलाई। यो जुन खालको प्रवृत्ति हामी हरेकमा छ, त्यो हरेकको त्यो प्रवृत्तिलाई हामीले चेन्ज गर्ने होइन भनेदेखि हामीले यो शासकीय प्रभावका कुरालाई, जुन सकारात्मक प्रभावका कुरालाई हामीले नहेरेर नकारात्मक प्रभाव चाहिँ अलि बढी जान्छ होला जस्तो मलाई लाग्छ। अघि संविधान सभामा चर्चा भएका कुराहरू धेरै आए। हामीले जुन यो पद्धतिलाई हामी अवलम्बन गर्दै गयौँ, जुन प्रक्रियालाई अवलम्बन गर्दै गयौँ, जुन 62-63 को आन्दोलनबाट आएको जुन एउटा ऊर्जाका साथ आएको जुन अन्तरिम संविधानबाट भएका कुराहरू र संविधान हामीले लेख्यौँ, त्यो बेला थुप्रै चर्चाहरू भएका हुन्। हामीले स्थिर सरकारलाई अगाडि लिएर जाने कुरामा हाम्रो चाहिँ जनतालाई हामीले सुख सुविधा दिने कुराहरूलाई र सरकार चाहिँ स्थिर गराउनको लागि भन्ने कुराहरू थुप्रै चर्चामा आएका हुन्। अघि नै हाम्रो मान्य सीता गुरुङले भनिसक्नु भएको छ। यो चर्चापछि 2 वर्षसम्म विश्वासको प्रस्ताव चाहिँ प्रधानमन्त्रीलाई नजाने जुन प्रावधानहरू रह्यो, तर कुनै अर्को बाटो खुल्ला रहेको थियो। तर हामीले जुन कुरा सोचेर त्यो चाहिँ संविधानमा अनि कानुनमा हामी लेख्दै थियौँ, तर झन् हामीले हेर्दाखेरि 6 महिनामै सरकार चेन्ज गर्ने परिस्थिति बन्यो। त यो के साँच्ची नै अहिले जुन भएको जमात र यो समाजले मागेको अथवा या हाम्रो नेपाली जनताहरूको जुन आम मागबाट प्राप्त भएको यो जुन संरचना छ, यो संरचना नै गलत हो त? हामीले यो बारेमा छलफल पक्कै पनि चलाउनुपर्छ, तर मलाई लाग्दैन कि हामीले लिएको व्यवस्था नै गलत हो भन्ने मलाई लाग्दैन। म फेरि पनि दोहोऱ्याउँछु, हाम्रो राजनीतिक दलका नेताहरूको जुन मानसिकता छ, त्यो मानसिकतामा चाहिँ चेन्ज नहुन्जेलसम्म अरूलाई दोषेर अनि आफू उम्किन खोज्ने कुरा चाहिँ यो गलत हुन्छ होला जस्तो लाग्छ मलाई। हैन, हामीले टिकट दिँदा होस् अथवा हामी समानुपातिकबाट चाहिँ सांसदहरू चयन हुँदा गर्दा होस्, स्थानीय तहमा हामी जाँदा होस्, प्रदेशमा जाँदा होस्, मैले धेरै कुरा गर्दिनँ। अहिले जुन धेरै बाहिर आएको कुरा भनेको संविधान संशोधनको चर्चा चलिरहेको छ र जुन 7 बुँदे सरकार बन्दै गर्दा 7 बुँदे सहमतिको कुरा नआउँदैखेरि समानुपातिक समावेशीलाई नै अन्त्य गर्ने खालको कुराहरू चाहिँ बाहिर धेरै चर्चामा आयो। तर पछि हाम्रो नेतृत्वहरूले भन्नुभयो यो कुरा गलत हो भनेर, र हामी विश्वस्त पनि छौँ कि सबै समूहबाट यो देशमा विविधताले भरिपूर्ण भएको यो देशले लिएको जुन यो व्यवस्थालाई हाम्रो नेतृत्वहरूले यत्तिकै मास्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर यसमा केही परिवर्तन गर्नुपर्छ। भर्खर मात्रै चर्चा भइरहेको विषयलाई म धेरै कुरामा जाँदिनँ। जस्तै निर्वाचन आयोगबाट ड्राफ्ट भएर आएको निर्वाचन विधेयकलाई हामी हेरौँ न, संशोधित निर्वाचन विधेयकलाई, जहाँ महिलाका कुरा गर्दै गर्दा 33% महिलाहरूले प्रत्यक्ष टिकट पाउने केन्द्रमा, प्रदेशमा र स्थानीय तहको चाहिँ वडा अध्यक्षका कुरा गरौँ, स्थानीय तहको गाउँपालिकाको प्रमुखको कुरा गरौँ, नगरपालिका प्रमुखको कुरा गरौँ, यसमा धेरै राजनीतिक दलहरू एक ठाउँमा आउने अवस्था छ। तर त्यो भित्र जुन हामीले अहिले हेरेको विविधता, इन्टरसेक्सनालिटीको कुरा हामी गरिरहेका छौँ, त्यो भित्रको महिलाहरू चाहिँ कस्ता महिलाहरू 33% हामी टिकट दिँदैछौँ त? र टिकट दिँदै गर्दाखेरि 33% महिलाहरू जित्ने जुन ग्यारेन्टी हामी कहाँबाट ल्याउँछौँ, त्यो इन्स्योर हामीले कहाँबाट गर्दैछौँ त? त्यो कुरामा हामीले कहिले सोचेको छौँ? तर हामी के देखाउने गर्छौँ भने यिनीहरूले गर्दाखेरि चाहिँ यिनीहरूले भनेर हामीले देखाउने जुन अम्ला छ त्यो अम्लालाई एकचोटि हामीपट्टि फर्काउँ र नेताहरूपट्टि चाहिँ फर्काउनको लागि चाहिँ म अनुरोध गर्छु। र खासमा यो बाहिर आइरहेको यति लामो समय लडेर ल्याएको जुन संविधान छ, यो संविधानको कार्यान्वयनलाई नै पूर्णता नदिकन जुन खालको चाहिँ यो बाहिर आइरहेको बहस छ, यसले राजनीतिमा स्थिरता र राजनीतिप्रति गर्ने जुन एउटा आकर्षकको कुराहरू चाहिँ कति घटेर जान्छ। र धारा 1 देखि मौलिक हकको धारा 1 देखि धारा 46 सम्मको कुरालाई अहिले हामीले कानुन बनाइसकेका छौँ त। जुन धारा 47मा 3 वर्षसम्ममा चाहिँ कानुन बनाइसक्ने भनेर भनेको कुरालाई हामी नेतृत्वले कतिको ध्यान दिएका छौँ? त्यसैले यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। र वास्तवमा यो छलफल ठिक छ, छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, तर त्यसले चाहिँ जनता निराश भएर जाने होइन, जनतालाई अझ आशा तुल्याउने कुराहरू चाहिँ राजनीतिक नेताहरूले, राजनीतिमा चाहिँ रहनुभएका प्रमुख नेतृत्वहरूले त्यो बुझ्नुपर्छ होला भन्ने लाग्छ। यो जुन संवाद कार्यक्रम राख्नुभएको छ र मलाई पनि यहाँ बोलाइदिनु भयो, त्यसको लागि म आभार प्रकट गर्छु। धन्यवाद।